नेपाल र भारतबीच सीमा समस्या समाधान गर्न तयार। भारतमा बस्यो बैठक, प्रधानमन्त्री बालेनले बोली सच्याउन भन्दा काम देखाउन व्यस्त। नेपाल र भारतबीच लामो समयदेखि कायम रहेको सीमा विवाद र सीमा क्षेत्रमा सिर्जित व्यावहारिक समस्या समाधानका लागि दुवै देश सकारात्मक मोडमा देखिएका छन्। हालै भारतको लखनऊमा सम्पन्न नापी सम्बन्धी सर्वे अफिसियल कमिटी AOC को संयुक्त बैठकमा दुवै देश सीमामा एक अर्काका नागरिकले भोग चलन गर्दै आएको जग्गाको वैज्ञानिक नाप जाँच गर्न सहमत भएका छन्। यस सहमतिलाई दुवै देशबीचको सीमा व्यवस्थापनमा एक महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। सीमा बैठक र क्रस बोर्डर अकुपेन्सनको नाप जाँच। नापी विभाग स्रोतका अनुसार लखनऊ क्षेत्रमा बैठक बसी आधुनिक र उच्चतम प्रविधिको प्रयोग गरी सीमा क्षेत्रका नागरिकले प्रयोग गर्दै आएको भोग चलन क्रस बोर्डर अकुपेन्सनको नाप जाँच गर्ने र आउँदो 3 वर्षभित्र संयुक्त प्रतिवेदन तयार पारेर आफ्नो सरकारलाई बुझाउने सहमति भएको छ। नेपाल र भारतबीच सीमा निर्धारण गर्दा नदी क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल स्थिर सीमा सिद्धान्त अवलम्बन गरिएको छ। सन् 1816को सुगौली सन्धि हुँदा ताका 57वटा नदी नालालाई आधार मानेर सीमा तय गरिएको थियो। तर समयक्रममा ती नदीहरूले आफ्नो धार परिवर्तन गर्दा एक देशको भूभाग अर्कोतर्फ पर्न गएको छ। यसै कारण दुवै देशका नागरिकले सीमा पारी पुगेर खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था सिर्जना भएको हो। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति र घटनाक्रम। केही समयअघि प्रधानमन्त्री बालेन शाहले संसदमै भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको जग्गा भोगचलन गरिरहेको अभिव्यक्ति दिएका थिए। उनको भनाइले राजनीतिक र सामाजिक वृत्तमा ठूलो सिर्जना गर्यो। आजसम्म पनि संसदमा विपक्षी दलहरूले सच्याउनु पर्ने धारणा राखिरहेका छन्। तर परराष्ट्र मन्त्रालयले स्पष्टीकरण जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेन्सनसँग सम्बन्धित रहेको र यसले सीमा अतिक्रमणलाई भन्दा पनि प्राविधिक र व्यावहारिक भोगचलनको अवस्थालाई सङ्केत गरेको प्रस्ट्याएका थिए। राजनीतिक वृत्तमा टीका टिप्पणी र आलोचना भइरहँदा पनि प्रधानमन्त्री बालेनले आफ्नो आलोचकलाई शब्दबाट जवाफ दिनुभन्दा परिणाममुखी कामबाट पुष्टि गर्ने बाटो रोजे। बोली सच्याउने बहसमा अल्मलिनुको साटो उनले कूटनीतिक र प्राविधिक तवरबाट समस्याको दीर्घकालीन समाधान खोज्ने जोड दिए। लखनऊको बैठकको हालैको सहमतिले उनको सोही अडान र कार्यशैलीलाई सार्थकता दिएको देखिन्छ। सीमा व्यवस्थापनका चुनौतीहरू। नेपाल र भारतबीच करिब 1880 किलोमिटर लामो खुल्ला सीमा रहेको छ। लिपुलेक र लिम्पियाधुराको क्षेत्र जोड्दा यो अझ बढी हुन्छ। सीमा क्षेत्रमा हुनुपर्ने कुल 8553 सीमा स्तम्भ मध्ये हालसम्म 5785वटा मात्र स्थापना भएका छन्। अझै पनि 2768वटा सीमा स्तम्भ गाड्न बाँकी छ। त्यस्तै सुगौली सन्धिपछि गाडिएका धेरैजसो स्तम्भहरू नष्ट भएका, बिग्रिएका वा गायब भएका छन्। महाकालीको ब्रह्मदेव मण्डी बजारदेखि माथिको भूभाग र ताप्लेजुङका उच्च हिमाली क्षेत्रमा भौगोलिक विकटताका कारण स्तम्भ गाड्ने निकै चुनौतीपूर्ण काम रहेको छ। नेपाल र भारत बीचको सीमा विवाद केवल राजनीतिक नभई भौगोलिक र प्राविधिक जटिलतासँग पनि जोडिएको छ। आरोप प्रत्यारोप र भाषामा मात्रै सीमा समस्या अल्झाउनुभन्दा प्रविधिमा आधारित रहेर तथ्यगत रूपमा नापजाँच गर्नु नै उत्तम विकल्प हो। लखनऊ बैठकले गरेको सहमतिले आगामी 3 वर्षभित्र सीमा क्षेत्रको वास्तविक अवस्था बाहिर ल्याउने र परापूर्वकालदेखि जेलिएको भोगचलनको समस्या समाधान गरी दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास लिएको छ।